ल आजलाई चाहिँ यति भयो।
त्यसै मटनलाई सन्चो।
अनि ल यो चाहिँ यसपालिको है, यो पनि कस्तो निस्किन्छ त। हेलो दर्शक नमस्ते, welcome back my new भ्लगमा हैन। म चाहिँ आज फेरि पनि मौरी चाहिँ यसो हेरौँ भनेर हैन, हेर्नु 15 दिन 15 दिनमा हेर्नुपर्छ नि त, हेरौँ भनेर यहाँ झुमीसँग बसिरहेको छु। घाँटी पनि दुखिरहेको छ भने निकालेर घाँटी दुखेको छ औषधिको लागि चाहिँ निकाल्न गइरहेको छु। अब कतिसम्म हुन्छ हैन, कति निस्किन्छ हेर्नु होला भिडियो अन्तिमसम्म है त। ल है त गाइजहरू, म चाहिँ चढेँ अब गुटुङडुङ पारामा है।
होस गर्नु लड्ला।
ल अब यहाँ खोल्दैछु हैन,
अनि खोइ गोबर ए काटेर चुल्केर पनि त्यसो खत्रीमाल भएर फाल्नु छैन।
यहीँ राखेको छु।
खाँदैको बाटो खाँदै खाँदै निस्क्यो।
ल है गाइजहरू, निकाल्दैछु तर पुरै डुँडै पो हल्लिन्छ त्यही घाँटी गुटुङडुङ पारामा हैन। कति निस्किन्छ हैन, टक्कसँगले अर्गानिक मह चाहिँ यस्तो हुन्छ क्या। ल के हो यो, यस्तो दामी छ त यार। फेरि पनि बनाइसकेछ, भराइसकेछ पुरै फुल्ली। ए ल दामी रहेछ हैन। ओफ धुलो परेर के आँखामा हेर्नै सकिँदैन। ल गाइजहरू यत्तिको रहेछ है, छ्याप्पै छ, टन्नै छ। अनि म हेर्दा छु हैन, आँखामा गोबरको टुक्रा पऱ्यो क्या, त काटिरहेको छु हैन। यस्तो छ टक्कसँगले हैन। ल यो चाहिँ यसपालिको है, अब निकाल्नु पऱ्यो नि हैन, सुडुम सुडुम चाहिँ काटेर दामी छ। 1 2 3 4 5 6 चाका छ, 6 चाकामा यो चाहिँ टुक्रा टुक्रा छ क्या, यस्तो यस्तो गएको छ हैन। त्यस्तो गएपछि अनि कति निस्किन्छ अब हेरौँ हैन, हेर्दै जाऊँ। ल सुरु गरेँ है त मैले निकाल्नलाई गाइजहरू हैन। यो साना भयो हैन, सानादेखि सुरुवात हुन्छ। आत्था झुमी झरेर पोलेर के यस्तो दामी छ क्या यो पनि। मौरी चाहिँ लोकल पाल्यो भने बस्यो भने डोँडहरूमा काइदा हुन्छ है। ए हो यो के हो यो, हट दामी छ।
अस्ति कताबाट लिएर ए अँ अब फेरि यता उतैबाट यताबाट मलाई
उताबाट ल के हो यो, यस्तो निस्किन्छ त महै मह।
गर्मी भइसक्यो है। होस् अब
ए अझै कति छ निकाल्नु पर्ने,
कहाँ कहाँ दुईवटा छोडियो होइन,
उता छ नि हौ।
त्यो मात्रै है। अरू बसोस्। हातले छुट्टिन आँट्यो, हातले त केही भर परेन।
यो चाहिँ डोँड भनेको चाहिँ होइन गाइजहरू, यो पटमेरोको रुखको हो डोँड चाहिँ। पदमेरो कि खिरुवा हो यो? खिरुवा पडमेरोको हो ट्याक्कैसँगले होइन। यसरी रसाउँछ क्या, जस्तै मौरी आओस् होइन, बसिसकेपछि एकदम तातो हुन्छ नि, मौरीलाई एकदम तातो चाहिन्छ, अन्धकार चाहिन्छ होइन। ल
अब म सक्दिनँ है। अब होस् है त्यहाँ हेर न त्यहाँ।
एउटा निकाल्नुपर्छ, उहीमा राख्नु न, अनि निकालेपछि अनि ठपक्कै दिनु। ल 1 2 3 4 5 6 चाका छ अझै भित्र, योदेखि बाहेक अझै।
होइन उतापट्टि होस् न, होस् है।
अँ
रुचे पार्नु हुँदैन, हिँड्छ अनि तर कहिले काहीँ चाख्नु पर्ने। अस्ति त्यत्रो बेच्नु र खायौँ त दुःख टाढी हिँड्थेँ।
दामी लगाएको रहेछ है अझै।
राखिदिनुपर्छ। धन्न भए पनि ठिकै पऱ्यो भनिसक्यो मलाई। नखाने है नखाने, ठिकले खाँदा हुन्थ्यो। बाइकमा चढाएको मान्छे बाइक ड्राइभरलाई अठ्यारो भए त लड्थेन नि, नथुपाउने गरी खाने। अन्त कुनै कुन हक छ नानी माइलाले भन्न त मलाई साह्रो पिर लाग्थ्यो, तर आयो बेलुका म बिहानी जान्छु, बेलुका जान्छु होइन, त्यो त आएर आएको नानीसँग। त्यो अलिक बिरामी थियो त, नानीहरू लिएर आयो मलाई कहिले।
ल गाइजहरू यस्तो छ है, दामी छ। ल
अब चाहिँ होस् है
अब अझै निकाल्नु त पर्ने थियो।
बस्नु होस् कि अर्को ल्याउनु। यो त म त सक्दिनँ यहाँ, अर्को पनि निकाल्ने। निकाल्यो भने थाप्नु भन्नु है।
ए
हो अझै
होइन अझै उर्को छ नि। ए डोँड फलिन थालेको रहेछ।
अँ रहेछ जेठा। कहाँ तल उयसको? ए पाइँदैन त्यहाँ यता एक दुईटा चाख्नु। हो है त अब त्यही त।
ल गाइजहरू होइन, म चाहिँ दामी छ, तर मौरीहरू पनि झुमी हावाले हानेर के
अब चाहिँ होस्। उता कति छ क्या
उता 4-5 चाका छ अझै।
यो छाल्न आउँदैन होला त्यो त डबल पार हो मान्छे फुकेर आरीमा त भाँचेर
ए
भाँच न, भाँचेर उ गर। ऊ हो
ल भयो।
ल ल ल
ल गाइजहरू, अब म चाहिँ ताल मार्नु गइरहेको छु होइन। यो चाहिँ गोबरले हो पुरै झ्याप्पैसँगले यस्तो गरिदिने होइन।
कुलो चाहिँ झरेको
ल आजलाई चाहिँ यति भयो।
त्यसै मदनलाई सन्तोषले त्यो अस्तिको
अनि ल यति भए चाहिँ पुग्छ है। खानु परेन त, पऱ्यो नि।